सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ वर्षा सम्बन्धी समाचारबाट। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रहे कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार सोमबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशको एक दुई स्थानमा मेघगर्जना र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। भोलि मंगलबार पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मेघगर्जना र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मधेस प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। धनुषामा मल तथा कृषि औजार कारखाना निर्माण सुरु भएको छ। एग्रोटेक कम्पनी क्रप साइन्स नेपालले मिथिला नगरपालिका स्थित पुष्पलपुरमा अत्याधुनिक मल तथा कृषि औजार कारखानाको निर्माण सुरु गरेको हो। मिथिला नगरपालिकाका मेयर महेन्द्र महतोले उक्त कारखाना निर्माणका लागि शिलान्यास गरेका छन्। मेयर महतोको सहयोग र सहजीकरणले उक्त मल तथा कृषि औजार प्लान्ट निर्माण सुरु भएको क्रप साइन्स नेपालले जनाएको छ। उक्त कारखानामा अरविन्द कुमार शाह, अनिल कुमार शाह, अमित ठाकुर र सन्दीप कुमार शाह लगानी रहेको बताएको छ। देशको कृषि क्षेत्रलाई बलियो बनाउने दिशामा अघि बढ्ने क्रममा कारखाना निर्माण गरेको क्रप साइन्स नेपालले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। नेपालको कृषि उद्योगमा परिवर्तन ल्याउने आफ्नो प्रतिबद्धतालाई मूर्त रूप दिनेतर्फ महत्त्वपूर्ण कदम अगाडि चालिएको उसको भनाइ छ। नेपालको सन्दर्भमा मल तथा कृषि औजार कारखानाको स्थापनाले कृषि क्षेत्रको अत्यावश्यक आवश्यकलाई सम्बोधन गर्ने क्रप साइन्सको दावी छ। देशका किसानहरूले लामो समयदेखि माटोको पोषक तत्त्वको कमी, गुणस्तरीय मलमा सीमित पहुँच र कम बाली उत्पादन जस्ता चुनौतीहरूको सामना गर्दै आएका छन्। स्थानीय रूपमा उत्पादित मलको परिचयले यस खाडललाई पूरा गर्न मद्दत गर्नेछ। किसानहरूलाई उनीहरूको बालीहरूको विशेष आवश्यकताहरू पूरा गर्न अनुकूल, किफायती र प्रभावकारी मलहरूमा सजिलो पहुँच प्रदान गर्नेछ। विज्ञप्तिमा भनिएको छ, मल तथा कृषि औजार कारखानाले एक वर्षभित्रै स्थानीय उत्पादन सञ्चालन गरेर नेपाली कृषकमा मलको पहुँच बढाउने क्रप साइन्सले लक्ष्य राखेको छ। परम्परागत रूपमा किसानहरूले उच्च ढुवानी लागत र सीमित उपलब्धता सहित गुणस्तरीय मलहरूमा उनीहरूको पहुँचमा बाधा पुर्याउने गरी तार्किक चुनौतीहरूको सामना गरेकाले यो प्लान्टको उत्पादन क्षमताले यी अवरोधहरू कम हुने र जसले देशभरका किसानहरूलाई सहज रूपमा मल पहुँच गर्न सक्षम बनाउने विज्ञप्तिमा उल्लेख छ। धनुषामा यो कारखानाको स्थापनाले यस क्षेत्रको आर्थिक वृद्धिको प्रतिज्ञा गरेको विज्ञप्तिमा जनाएको छ। आयोजनाले स्थानीय समुदायका लागि रोजगारीका अवसरहरू सिर्जना गर्न, आर्थिक गतिविधिलाई प्रोत्साहन गर्ने र क्षेत्रको समग्र विकासमा योगदान पुर्याउने क्रप साइन्सको दावी छ। प्रहरीले रौतहटको विभिन्न स्थानबाट विद्युतीय ट्रान्सफर्मर चोरी गर्न सक्रिय रहेको एउटा गिरोहलाई पक्राउ गर्न सफल भएको छ। जिल्लाको विभिन्न खुला एकान्त स्थानमा जडान गरिएको विद्युतीय ट्रान्सफर्मर अनेक उपकरणको सहयोगले लगातार चोरी गर्ने गिरोहका 4 जनालाई अनुसन्धान आधारमा इलाका प्रहरी कार्यालय विजयपुर लक्ष्मीनियाको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा गरुडा नगरपालिका वडा नम्बर 6 पठियाहीका 42 वर्षीय अशोक शाह, कटहरिया 1 भासेडवाका 46 वर्षीय रामलाल महतो, सोही ठाउँका 36 वर्षीय वीरेन्द्र राय यादव, 37 वर्षीय सुखल महतो रहेको इलाका प्रहरी कार्यालय विजयपुरका प्रमुख इन्सपेक्टर अरविन्द कुमार शाहले बताएका छन्। प्रहरीले उनीहरूको साथबाट एक थान मोटरसाइकल, एक थान स्कुटी, एक थान आइफोन र 3 थान अन्य कम्पनीको मोबाइल बरामद गरेको छ। आरोपीहरूको बयानको आधारमा गरुडा 4 का लक्ष्मी प्रसाद चौधरीले आफ्नै घरमा सञ्चालन गरेको कबाडी पसलमा प्रहरीले आइतबार छापा मारेको थियो। त्यस क्रममा विद्युतीय ट्रान्सफर्मरमा प्रयोग हुने तामाको तार लगायतको सामग्री ठूलो मात्रामा बरामद गरेको छ। तामाको तारको चुडी 15 थान, तामाको क्वाइल रोल 15 थान, खुल्ला तामाको तार 71 किलोग्राम बरामद भएको इन्सपेक्टर शाहले बताएका छन्।
कबाड पसल सञ्चालक चौधरी भने फरार रहेको उनले जानकारी दिएका छन्। सप्तरीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। आइतबार बिहान करिब 8:30 बजेको समयमा वर्षासँगै आएको चट्याङले खडक नगरपालिका 10 बेलाहा बस्ने 47 वर्षीय उमाकान्त शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आफ्नो खेतमा काम गरिरहेको अवस्थामा चट्याङ लागि घाइते भएका उनलाई तत्काल उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा लागेकोमा 9 बजेको समयमा चिकित्सकले मृत घोषणा गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला कार्यालय सप्तरीले जनाएको छ। बाढीका कारण अवरुद्ध मेची राजमार्ग अन्तर्गत पाँचथरको फिदिम ताप्लेजुङ सडक खण्ड सञ्चालनमा आएको छ। हेवा खोलामा ह्याम्यो पाइप र पेन स्टक पाइप राखेर डाइभर्सन निर्माण गरेपछि गए रातिदेखि यो सडक खण्डमा गाडी चल्न थालेको हो। हिलिहाङ 7 र फिदिम 4 जोड्ने हेवा खोलामा असार 12 र 13 गते दुई पटक डाइभर्सन निर्माण गरेर सडक सञ्चालनमा ल्याए पनि पुनः बाढी आएपछि गएको बिहिबारदेखि आवागमन ठप्प भएको थियो। असार 2 गते शनिबार राति हेवा खोलामा आएको बाढीले बेली ब्रिज र मोटरेबल पुल बागेपछि यो सडक खण्ड पटक पटक बन्द हुँदै र खुल्दै आएको छ। बाढीले पुल बगाएपछि हेवा खोला पारी पर्ने पाँचथरका फालेलुङ, हिलिहाङ र याङवर्कसँगै ताप्लेजुङ जिल्लाको सडक सम्पर्क टुटेको थियो। पुल बगेको ठाउँमा सडक डिभिजन इलाम बेली ब्रिज निर्माणको काम गरिरहेको छ, तर बेली ब्रिज निर्माणको काम सुस्त भएको स्थानीयको गुनासो छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश बनाउने एजेन्डा लिएर नयाँ दल आए ठाउँ छोड्न तयार रहेको बताउनु भएको छ। आज स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले राम्रो विचार र एजेन्डा सहित नागरिकको जीवनमा परिवर्तन ल्याउने विश्वास साथ आउनेलाई ठाउँ छोड्न गाह्रो नहुने बताउनु भएको हो। तर अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको प्रधानमन्त्री प्रचण्डको दावी छ। उहाँले अहिले देखिएको अराजकताप्रति हेलचेक्र्याइँ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दावी समेत गर्नुभयो। नेपाली नागरिकको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको उहाँले बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई दायाँबायाँ गर्न खोज्ने प्रवृत्ति देखिएकाले यसलाई रोक्न जरुरी रहेको बताउनु भएको छ। सत्ता गठबन्धनको बैठक बालुवाटारमा बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनको बैठक दिउँसो 4 बजेको लागि बोलाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। बैठकमा समसामयिक राजनैतिक विषयहरू, जनमत पार्टीलाई सरकारमा ल्याउने तथा कोशी प्रदेशमा नयाँ सरकार निर्माणको विषय र बजेटबारेका असन्तुष्टिलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेबारे पनि छलफल हुने बताइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आइतबार प्रधानमन्त्रीसँग भेटेर आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिन चाहेको जानकारी दिएका थिए। त्यसको प्रति उत्तरमा प्रचण्डले गठबन्धन दलसँग असहमति गरेर जनमत पार्टीलाई सरकारमा ल्याउने आश्वासन दिएको थियो। बैठकमा कोशी प्रदेशमा नयाँ सरकार गठनको विषय पनि छलफल हुने सचिवालयको भनाइ छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत नपाएर सरकार बढेसँगै त्यहाँ नयाँ सरकार गठनका लागि आह्वान भइसकेको छ। तर 93 सदस्य रहेको कोशी प्रदेशमा बहुमत पुर्याउन 47 सिट कुनै गठबन्धनको पनि पुग्ने अवस्था छैन। राप्रपाले एमालेसँगको गठबन्धन नछोडेको अवस्थामा विपक्षी गठबन्धनको बहुमत पुग्न सक्ने अवस्था छैन। एमालेका 40 र राप्रपाको 6 गरी 46 सांसद छन्। नेपाली काङ्ग्रेसको 29, माओवादीको सभामुख बाहेक 12 सिट, नेकपा यसको 4 र जसपाको 1 गरी गठबन्धनसँग पनि 46 नै सिट छ। पछिल्लो समय राप्रपालाई मुख्यमन्त्री दिने गरी एमालेसँगको गठबन्धन तोडाएर पनि नयाँ सरकार बनाउने सम्मका हाल हल्लाहरूबारे बाहिर चर्चा हुन थालेको छन्। यद्यपि कुनै पनि दलहरूले आधिकारिक निर्णय भन्ने गरिसकेको छैन। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले दलितमाथि विभेद गर्नेलाई कारबाहीको प्रक्रिया अघि बढाई जानकारी गराउन सरकारलाई निर्देशन दिएको छन्। सोमबार राष्ट्रिय सभाको बैठकको सुरुमै दलितमाथि हुने विभेद बढ्दै गएको भन्दै सांसदहरूले उठेर विरोध जनाएपछि बैठकको अध्यक्षता गरेकी राष्ट्रिय सभा उपाध्यक्ष अर्यालले दलितमाथि विभेद गर्नेलाई छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएकी हुन्। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले सिराहाको भगवानपुरमा सामूहिक भोजमा दलितमाथि भएको विभेदका विषयमा पटक पटक कुरा राख्दा पनि दोषीलाई कारवाही हुन नसकेको भन्दै आपत्ति जनाए। त्यस्तै उनले दाङको तुलसीपुरमा दलित विद्यार्थीको जात थाहा पाएपछि घरबेटीले घर निकाला गरेको, सप्तरीमा अन्तर्जातीय विवाह गर्दा मुद्दा चलाएको लगायतका घटनाले दलितमाथि अपमान भएको भन्दै उक्त घटनामा पनि दोषीलाई कारवाही हुन नसकेको गुनासो गरे। उनले दोषीलाई कारवाही नगर्न र कानुनलाई पालना नगराउने प्रहरी र सिडिओलाई नै कारवाही गर्नुपर्ने माग गरे। यस विषयमा सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा उपाध्यक्ष अर्यालले जवाब दिन सरकारलाई रुलिङ समेत गरिन्। आर्थिक समाचार। सरकारले मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई भित्र्याउन प्रचलित नीति नियम संशोधनदेखि दुईवटा ठूलो लगानी सम्मेलन समेत गरिसकेको छ। लगानीकर्ता भने सरकारले तोकेको विदेशी लगानीको न्यूनतम सीमा थ्रेसहोल्डमै केन्द्रित देखिएका छन्। सरकारले यस्तो थ्रेसहोल्ड पटक पटक संशोधन गर्दै आएको छ। यसले गर्दा विदेशी लगानीकर्ता न्यूनतम सीमाकै परियोजनामा लगानी स्वीकृति गराउन बढी केन्द्रित भएको विभागको तथ्याङ्कले देखाउँछ। सरकारले पछिल्लो पटक 2079 असोजमा विदेशी लगानीको थ्रेसहोल्ड घटाएर 2 करोड रुपैयाँ कायम गरेको छ। यसअघि 2076 जेठमा सरकारले यस्तो सीमा 5 करोड रुपैयाँ तोकेको थियो। यसअघि भने विदेशी लगानीको न्यूनतम सीमा 50 लाख रुपैयाँ थियो। उद्योग विभागको तथ्याङ्क हेर्दा विदेशी लगानीकर्ता यही सीमामा रहेर परियोजना प्रस्ताव गर्ने र स्वीकृति गराउनेमा केन्द्रित रहेको देखिन्छ। मझौला र ठूला उद्योगको तुलनामा 2 करोड रुपैयाँ वा त्यो भन्दा केही बढीका परियोजनामा उनीहरूको झुकाव बढी देखिन्छ। चालु आर्थिक वर्ष 2079-80 को 11 महिनाको तथ्याङ्क हेर्दा पनि त्यही देखिन्छ। यो अवधिमा वैदेशिक लगानीका 274 परियोजना प्रस्ताव स्वीकृति भएका छन्। त्यसमध्ये 2047 परियोजना साना उद्योगभित्र पर्ने खालका छन्। विभागले केही दिनअघि सार्वजनिक गरेको तथ्याङ्क अनुसार ठूलो 5 र मझौला 22वटा परियोजनाको लागि विदेशी लगानी स्वीकृत भएको छ। विभागमा चालु आर्थिक वर्षको 11 महिनासम्म विदेशी लगानीकर्ताले कुल 34 अर्ब 58 करोड रुपैयाँ लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसको आधा प्रतिबद्धता साना स्केलका उद्योगमा आएको छ। विभागले साना स्केलका 247 परियोजनामा 17 अर्ब 32 करोड रुपैयाँ लगानी प्रतिबद्धता आएको जानकारी दिएको छ। विभागको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण शाखाका निर्देशक शङ्कर सिंह धामीले लगानीको सीमा घटाउँदा साना स्केलका उद्योग र परियोजनामा लगानीकर्ता आएको बताए। सानो लगानीले अर्थतन्त्रमा खासै योगदान नदिने र झन्झट बढी हुने भएकाले लगानीको न्यूनतम थ्रेसहोल्ड बढाउने प्रयासहरू पटक पटक हुँदै आएका छन्। म उद्योग सचिव हुँदा पनि यस्तो थ्रेसहोल्ड घटाउन दबाव आउने गरेका थिए। ग्यावलीले अनुभव सुनाए। यद्यपि सूचना प्रविधि र स्टार्टअप जस्ता उद्यमलाई भने सानो लगानीले नै सघाउने उनको भनाइ छ। सानो स्केलका परियोजनाबाट मुलुकको अर्थतन्त्र, रोजगारी जस्ता क्षेत्रमा परेको प्रभावका विषयमा मूल्याङ्कन हुनुपर्नेमा उनले जोड दिए। अन्तर्राष्ट्रिय समाचार। अर्जेन्टिनाको केन्द्रीय बैंकले वित्तीय संस्थाहरूलाई चिनिया मुद्रा युआनमा कारोबार गर्न अनुमति दिने भएको छ। अब अर्जेन्टिनाका बैंक तथा वित्तीय संस्थाले चिनिया मुद्रा युआनको सजिलै कारोबार गर्न पाउनेछन्। बैंक तथा वित्तीय संस्थाले युआनको निक्षेप र भुक्तानी गर्नेछन् भने संस्था र व्यक्तिहरूले चिनिया युआनमै खाता खोल्न समेत पाउनेछन्। राष्ट्रिय धितोपत्र आयोगको सुझाव अनुसार यो निर्णय गरिएको अर्जेन्टिनाको केन्द्रीय बैंकले जनाएको छ। अर्जेन्टिनाले यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको ऋण भुक्तानीको लागि युआनको स्वतन्त्र प्रयोग गर्न निर्णय गरिसकेको छ। खेलकुद समाचार।
जिम्बाब्वेमा आज जारी आईसीसी पुरुष क्रिकेट विश्वकप छनौट अन्तर्गत नेपालले भोलि मंगलबार टेस्ट राष्ट्रिय आयरल्यान्डको सामना गर्दैछ। नेपाल र आयरल्यान्डले सातौं स्थानका लागि खेल्ने भएका हुन्। नेपाल र आयरल्यान्ड बीचको खेल हरारे स्थित टाङ्कासिङ्गा स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार दिउँसो 12:45 बजेबाट सुरु हुनेछ। नेपालले टेस्ट राष्ट्र विरुद्ध एक दिवसीय खेल्न लागेको यो तेस्रो पटक मात्र हो। यसअघि टेस्ट राष्ट्र विरुद्ध भएको दुवै खेलमा नेपालले पराजित भोगेको थियो। नेपालले विश्वकप छनौटमा समूह चरणमा टेस्ट राष्ट्र विरुद्धको खेलमा आयोजक जिम्बाब्वे र वेस्ट इन्डिज विरुद्ध हार बेहोरेको थियो। नेपालको आइतबार भएको दोस्रो प्ले अफ खेलमा युएईमाथि 3 विकेटको जित निकालेको थियो। त्यसैगरी पहिलो प्ले अफ खेलमा आयरल्यान्डले अमेरिकालाई 6 विकेटले पराजित गरेको थियो। नेपालले आयरल्यान्ड विरुद्ध जित निकाल्न सके टेस्ट राष्ट्र विरुद्ध पहिलो जित हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।